स्ववचनवाला व्यक्तिले यस्तो गर्यो भने यस्तो हुन्छ भन्दैन। तिमीभित्र यस्तो क्षमता छ, खोतलेर हेर, तिमी जे बन्न चाहेका छौ त्यो तिमीभित्रै छ भन्छ। प्रवचनवाला व्यक्तिले धेरै कर्म गरेपछि बल्ल कहीँ पुगिन्छ भन्छ। स्ववचनवाला व्यक्तिले तिमी आफूमा स्थित रह्यौ भने तिमीलाई चाहिने कर्म आफै जन्मिन्छन् भन्छ। प्रवचनवाला व्यक्ति के भन्छ भने तिमी काठमाडौँमा बस्दा खुसी हुँदैनौ, तिमी अर्को बिन्दुमा पुग्नुपर्छ भन्छ। ऊ जहाँ छ त्यहाँ रहन दिँदैन प्रवचनवाला व्यक्तिले, किनभने उसलाई त आफ्नो कुरा बेच्नु छ, आफ्नो सिद्धान्त कसैमाथि थोपर्नु छ, आफ्नो विचार कसैमाथि आरोपित गर्नु छ।